गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
जमिति विक्रम सम्वत 2080 साल असोज 9 गते मंगलबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 26 तारिक, पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलागा द्वादशी तिथि राति 11:08 सम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। श्रवण नक्षत्र बिहान 7:40 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। सुकर्मा योग पूर्वाह्न 10:55 सम्म, त्यसपछि धृति योग रहनेछ। बबकरण दिउँसो 12:20 सम्म, त्यसपछि बालवकरण राति 11:08 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा साँझ 6:51 सम्म, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि साँझ 6:51 सम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 5:53 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत र चेपाङ चोनाम पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 2:57 देखि दिउँसो 4:27 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 देखि पूर्वाह्न 10:26 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला पूर्वाह्न 10:26 देखि पूर्वाह्न 11:56 सम्म रहनेछ। शुभबार बेला पूर्वाह्न 11:56 देखि दिउँसो 1:26 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:32 देखि दिउँसो 12:20 सम्म रहनेछ। लाभ बार बेला साँझ 7:27 देखि बेलुका 8:57 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष कार्यमा वा सामाजिक जीवनमा विशिष्ट कामहरू बन्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। आज तपाईका शुभचिन्तकहरूको साथ सहयोग पाउँदै तपाईँ आफ्नो कार्यमा अग्रसर रहन सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि आज काम कार्यको पक्षमा सकारात्मक परिणाम मिल्नेछ। आज अवसरहरूले पछ्याउन सक्ने दिन हो। अवसरलाई सही पहिचान गर्दै नयाँ काम कार्यको क्षेत्रमा हात हालेर बढ्न सक्ने वा केही सकारात्मक जग बसाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ।
काम कार्यको क्षेत्रमा सङ्घर्ष बढे तापनि केही प्रतीक्षा गरे अनुसार तपाईले प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो भने आफूलाई चाहिने कुनै पनि भौतिक उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। आज दीर्घकालीन योजनाका क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन हो। चन्द्रगोचरको प्रभाव सकारात्मक रहनेछ। आर्थिक उन्नति प्रगतितिर तपाईँ लम्कन सक्ने दिन रहेको छ। आर्थिक उन्नतिका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आज प्रयास गर्दा कतै रोकिएको धन वस्तुहरू हात पर्न सक्ने दिन पनि रहेको छ। कार्यक्षेत्र सबल भन्दा आउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। लगानीकर्ताहरूका लागि लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन रहेको छ। जग्गा जमिन आदिका कारोबारको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज सहयोग गर्नेहरू पनि नजिकिन सक्ने दिन हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहोस्। आज परिवारसँग निकटपन बढाउनु आवश्यक रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज केही यात्राको योग बनाइरहेको अवस्था देखिएको छ भने अध्ययन अध्यापनको क्षेत्र सकारात्मक देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि सकारात्मक निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। बलभन्दा पनि कार्यक्षेत्रमा बुद्धिको सही सदुपयोगले अगाडि बढ्न सक्ने, आफू चलाखी भएर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि हो भने आज पाहुनाहरूको आवागमन घरमा भइदिन सक्ने समय रहेको छ। केही भेटघाटको अवसर जुट्न सक्ने, आज खुसी साथ प्राप्त गर्न सक्ने दिन रहेको छ भने जीवनप्रति सचेत र आफ्नो काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। सरकारीजन्य काम कार्यको क्षेत्रबाट आज केही सहज महसुस गर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा विशेष कुनै निर्णय गर्ने कुराहरूमा तपाईँले ढिला सुस्ती चाहिँ नगर्नुहोला। तपाईँको कार्य र व्यावसायिक वातावरणलाई तपाईँ आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। राम्रो काम बन्दाखेरि आत्मसम्मान पनि बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा भएका अब्जसहरू क्रमशः हटेर जान सक्ने, तारिफयोग्य कामहरू सम्पादन गर्न सक्ने, अरूको उपकार गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिन सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष पनि सुखद नै देखिएको छ। कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक देखिएको छ भने आजको दिनमा विशेष सामाजिक नेतृत्व गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचन आउँछन् भने ती कुराहरूमा नअल्मलिनुहोला। आफ्नो आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। दैनिकी आय आम्दानी बढ्न सक्ने दिन हो। अरूलाई कुनै मार्गदर्शन दिन सक्ने वा अन्य विशिष्ट व्यक्तित्वबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। दैनिकी आय आर्जनमा सुधार आउनेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने उत्सवपूर्ण वातावरण छाउन सक्ने दिन पनि देखिएको छ। प्रेम र वैवाहिक सम्बन्धले मन प्रसन्न गराउन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल नै देखिएको छ। स्वास्थ्य पनि अनुकूल नै देखिएको छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नु आवश्यक रहेको छ। केही निकट भविष्यलाई राम्रो बनाउने योजनामा आफैमा व्यस्त रहन सक्ने दिन चाहिँ रहेको छ भने आज जति परिश्रम गर्नुहुन्छ त्यति नै प्रतिफल चाहिँ नहोला। सामान्य मात्रामा तपाईले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर कहीँ कतै तपाईको रोकिएको धनवस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। आफूले प्रयासरत रहेर बढ्नु आवश्यक देखिएको छ। आज कुनै पनि कुरामा तपाईँले ठोस निर्णय लिनुहुन्छ भने चाहिँ त्यो कहिलेकाहीँ सफल बनिदिन सक्ने दिन पनि देखिएको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा भएका समस्याहरूलाई समाधान गर्नका लागि आफै खटिएर भन्नुपर्ने समय हो। अरूबाट पूर्ण रूपमा साथ सहयोग पाउँछु भनेर आशा चाहिँ नगर्नुहोला, तर काम कार्यको क्षेत्रमा छिट्टो हतारमा नलाग्नुहोस्। आज धैर्य भएर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज दैनिकी जीवनचर्यामा तपाईँले सहजतापन ल्याउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज आफ्नो योजनाअनुसार कतिपय काम कार्यहरू चाहिँ नहुन सक्छन्। दिनलाई थोरै प्रतिकूल रूपमा तपाईँले महसुस गर्न सक्ने, केही कुराले तपाईँको मनलाई खल्लो पनि बनाइदिन सक्छ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै तनाव चिन्ता पनि नलिनुहोला। दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तर कुनै अवसर आउँदैछ भने अवसरको सही मूल्याङ्कन गरेर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ भने आज मनमा थोरै अस्थिरता पनि रहन सक्ने दिन हो। धेरै महत्त्वाकांक्षी योजनाहरूमा नलाग्नुहोस्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य रूपमा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। तर कुनै ठूलो कारोबारको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले हतारमा चाहिँ कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। आज आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने खर्च बढ्न सक्छ। अनावश्यक खर्चका कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। तपाईँको स्वास्थ्यमा आकस्मिक रूपमा समस्याहरू पनि आइपर्न सक्छन्। स्वास्थ्य खानपिनका कुराहरूमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको भावनालाई बुझ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा कुनै शुभ कार्यको योजनाहरू बन्न सक्ने दिन रहेको छ। आज तपाईँको गरेको काम कार्यको क्षेत्रमा वा पहिले गरेको लगानीको क्षेत्रबाट केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, लाभांश प्राप्त गर्न सक्ने दिन हो। तर आज कतै किनमेल जस्ता गतिविधिमा वा कुनै पनि भोगविलासका कुराहरूमा तपाईँको सामान्य खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा तपाईँले थोरै सचेत रहेर बढ्नु आवश्यक पनि रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा सामान्य दबाव केही सङ्घर्ष रहे तापनि आज तपाईँले गरेको परिश्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आज मोज मस्तीका कुराहरूमा धेरै समय चाहिँ नखर्चिनुहोला। आफ्नो जिम्मेवारीहरूलाई तपाईँले बोध गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। केही नयाँ कार्यको सुरुवात गरेर बढ्न सकिने दिन चाहिँ रहेको छ। आज आफ्नो जीवनलाई सही तरिकाले परिवर्तन गर्दै नयाँ योजनाका साथ अगाडि बढ्दा तपाईँका लागि दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि आज काम कार्यको पक्षमा सहजतापन अनुभूति गर्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तर कुनै समस्यामा हुनुहुन्छ भने साथीभाइहरूसँग त्यो समस्यालाई सेयर गरेर बढ्दा मात्र तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कार्य व्यावसायिक क्षेत्र आज सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। तर आफ्नो लापरवाहीले चाहिँ कुनै कामहरू अधुरै पनि रहन सक्छन्। ती कुराहरूमा चाहिँ तपाईँले सचेत रहनु पर्नेछ। आज पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, घुलमिल भएर पनि बढ्न सक्ने, सहयोगी हातहरू बढाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष प्रेमको बन्धन कसिलो बन्न सक्ने दिन रहेको छ। आज दिनचर्यालाई रमाइलो बन्न सक्ने दिन पनि हो र दिनचर्यालाई तपाईँले रमाइलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरूका लागि केही राम्रो प्रतिफल आउन सक्ने सङ्केत पनि गरिरहेको छ भने केही खेलकुद जस्ता कुराहरूमा क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सकिन्छ। आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। समग्रमा आजको दिन तपाईँका लागि राम्रो हो। आफूले पनि मेहनत गरेर बढ्दा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कुनै पनि चुनौतीलाई स्वीकार गर्न पछि चाहिँ नहट्नुहोला। चुनौतीलाई स्वीकार गरेर अगाडि बढ्दा नै तपाईँले राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईंभित्र एक किसिमको ऊर्जा रहन सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको सकारात्मक क्षमताको तपाईँले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। भले आज आफ्नो काम कार्यको क्षेत्रमा सङ्घर्ष, सामान्य बाधा अडचन तपाईँलाई महसुस हुन सक्छ र पनि आफू मेहनत गरेर बढ्दा तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज आफैमा निर्णय क्षमता गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले कुनै नेतृत्वदायी भूमिकालाई वहन गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। राजनीतिक क्षेत्र, सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष कुनै यात्राको अवसरहरू जुट्न सक्ने वा यात्राका कार्यहरूलाई तपाईँले अगाडि बढाउन सकिने दिन पनि देखिएको छ। आज वर्तमान परिस्थितिलाई तपाईँले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन हो। काम कार्यहरूलाई तपाईँले ढिला सुस्ती नै पुरा गर्ने भए तापनि आज केही सुखद महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि आज चुनौती रहन सक्छन्, तर राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। गरेका लगानीहरूबाट पछिसम्म फाइदा उठाउन सकिने दिन रहेको छ भने आज रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफ्ना ग्राहक वर्गहरूसँग कुराकानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले योग्य शब्दहरूको प्रयोग गर्नु आवश्यक पनि देखिएको छ। आजको दिनमा विशेष केही शुभ खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरूले हार खानेछन्। आजको दिन काम कार्यहरूलाई सही रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग सबैबाट तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूलाई बिर्सिन सक्ने दिन पनि हो भने आज अध्ययन पक्षलाई सकारात्मक गतिमा अगाडि बढाउन सकिनेछ। आज स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ साँझको समयपछि थोरै सचेत रहनु तपाईँका लागि आवश्यक देखिएको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्ना साथीभाइ सहकर्मीहरूसँगको सम्बन्धको पक्षलाई तपाईँले मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन हो, किनभने बोली र व्यवहारमा आज सकारात्मकपन झल्किन सक्ने दिन रहेको छ। र आज कुनै पनि बौद्धिक वा कुनै पनि सृजनात्मक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईँले केही अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने दिन छ। आज जुन कुरा सोच्नुहुन्छ र जुन कार्यको तपाईँले योजना बनाएर अगाडि बढ्नुहुन्छ भने ती काम कार्यहरू आउने दिनमा क्रमशः सिद्धि हुँदै जान सक्ने दिन रहेको छ, किनभने चन्द्रमाले कार्यसिद्धिको योग बनाएको दिन हो। आज अवसरहरूले पछ्याउन सक्ने वा तपाईँ अवसरको पछि लाग्न सक्ने दिन पनि देखिएको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने छ भने आज केही सकारात्मक व्यक्तिहरूसँगको सङ्गतले तपाईँले केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्नुहोला। आज आफैमा चलाखीपन बढ्न सक्ने, चलाखीपनले गर्दाखेरि नै तपाईँले जति पनि जिम्मेवारी पाउनुभएको छ ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज आफैमा तेज रूप बढ्न सक्ने, तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन पनि देखिएको छ भने आज आफ्ना साथीभाइहरूसँग इमान्दारिताका साथ तपाईँले प्रस्तुत हुनु आवश्यक पनि देखिएको छ। गोचरले सकारात्मक परिणाम दिलाउन सक्ने, तपाईँलाई सकारात्मक मार्गमा डोर्याउन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ र तपाईँ कतै अलमलमा पर्नुभयो भने चाहिँ आफूले विश्वासयोग्य व्यक्तित्वहरूको परामर्श लिएर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्ने, लगानीका लागि नयाँ नयाँ अवसरहरू पनि जुट्न सक्ने छन् भने आज आफ्नो सन्तान परिवारसँग निकटपन बढाउनका लागि दिन सकारात्मक नै देखिएको छ। आज आफ्नो प्रेमीसित केही सकारात्मक वार्तालाप पनि हुन सक्ने दिन हो। आज दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा विशेष विद्यार्थी वर्गहरूका लागि जिज्ञासु स्वभाव बढ्न सक्ने, कुनै नयाँ कुराहरूको अवलोकन गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज रमाइलो कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो भने छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था देखिएको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज आफ्नो सन्तान आफ्नो परिवारसँग निकटपन बढाउन सक्ने दिन रहेको छ भने आज परिवारका कुनै पनि आवश्यकताहरूलाई तपाईँले परिपूर्ति गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। परिवारको समस्याहरूबाट टाढा हुने कोसिस चाहिँ नगर्नुहोला। आज परिवारका सदस्यहरूसँग नजिकपन बढाउनु तपाईँका लागि आवश्यक पनि रहेको छ भने आज साथीभाइसँग केही भेटघाट, केही नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। अब काम कार्यको क्षेत्रमा चाहिँ तपाईँले लामो समयदेखि कुनै मेहनत गर्दै हुनुहुन्छ, त्यसको परिणाम त प्राप्त होला, तर तात्कालिक परिणाम भने धेरै ठुलो नबनिदिन सक्छ। आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। कुनै पुराना कुराहरूले, कुनै पुराना घटनाहरूले मनलाई थोरै भावुक, थोरै आत्मबल कमजोर गराउन सक्छ, तर तपाईँले हिम्मत गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट तपाईँले सामान्य रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज मानसिक शान्तिका लागि, आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु आवश्यक देखिएको छ। आज कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष विगतका उद्यमबाट प्राप्त सफलताले थोरै हौसला पनि थप्न सक्ने दिन रहेको छ। शत्रु पक्ष हावी हुन सक्छन्, अरूलाई छिट्टो विश्वास नगर्नु नै तपाईँका लागि जाति हुनेछ। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले सतर्कता अपनाउनु पर्नेछ, तर आज गरेको लगानीहरूबाट केही प्रतिफल प्राप्त गर्दै व्यावसायिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन रहेको छ। नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। आकस्मिक रूपमा केही खर्च पनि भइदिन सक्छ, त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजको दिनमा परिवार बीच नजिक भएर बढ्दाखेरि केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पति पत्नी सम्बन्धको पक्षमा केही सुधार पनि आउन सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने दिन रहेको छ। आज मानसिक पीडाका लागि शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु आवश्यक रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा आज स्थिरतामा कमीपन महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम हो। मेहनत गरेर बढ्नु, सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक देखिएको छ। तपाईँका कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई, काम कार्यलाई तपाईँले अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ भने तपाईँले जिम्मेवारीहरूलाई पनि सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज भाग्य र कर्मले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ भने सामान्य अब्जसहरू आइपरे तापनि तपाईँले गरेको काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। ढिला सुस्ती नै होला, तर तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। र आज सकारात्मक पक्ष भनेको चाहिँ तपाईँका इष्ट मित्र, साथीभाइ, सहकर्मीहरूसँग नजिक भएर एकअर्कामा सहयोगी भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहेको छ भने आज तपाईँले चिताएका काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ, तर केही चुनौती, केही सङ्घर्ष पनि बढ्न सक्ने दिन रहेको छ। केही व्यस्तता पनि बढ्न सक्ने दिन हो, तर प्रतिफल भने चाहिँ मिल्नेछ। केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज कृषि, पशुधन आदिको क्षेत्रमा सकारात्मक वृद्धि हुनेछ। सामाजिक जीवन, राजनीति पक्षमा पनि तपाईँ सक्रियतापनका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै राम्रो काम भन्दा मन प्रस्फुलित पनि रहन सक्ने दिन रहेको छ। आज आफ्नो लक्ष्य अनुसार तपाईँ सुनियोजित रूपमा अगाडि बढ्न सक्ने दिन देखिएको छ भने कुनै धार्मिक कार्यहरूको घरमा आयोजना पनि बनिदिन सक्ने देखिएको छ। आज गरेका सही निर्णयहरूले तपाईँलाई दीर्घकालीन फाइदा पुगाउन सक्ने दिन पनि देखिएको छ भने परिवारबीच व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने दिन रहेको छ। धर्म कर्मतिर आस्था राखेर बढ्नु तपाईँका लागि अझ राम्रो देखिएको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइको क्षेत्रमा उत्तिकै लगनशीलतापन बढ्न सक्ने, आफू कर्मशील भएर बढ्न सक्ने दिन देखिएको छ।
प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा परिपूरक भएर सहयोगी भएर बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष स्वास्थ्य पक्ष तपाईको स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन राम्रो हो। त्यसैले आफूले पनि आफ्नो योजनामा कटिबद्ध भएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईले गरेको परिणामको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 3 अङ्क रहेको छ भने शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भाग्य र कर्मले तपाईलाई साथ दिन सक्ने देखिएको छ भने आज चन्द्र गोचरको प्रभावले धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरूलाई खोजी गर्दै तपाई अगाडि बढ्न सक्ने दिन देखिएको छ। आर्थिक सञ्चयतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने दिन पनि रहेको छ भने आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा पनि तपाईको काम गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन रहेको छ। आज विशेष ठूला व्यक्तिहरूबाट वा सहकर्मीहरूबाट पनि कार्य व्यवहारको कहीँ कतै प्रशंसा प्राप्त गर्न सक्ने, तपाईले प्रशंसा बटुल्न सक्ने दिन देखिएको छ। आज कार्यक्षेत्रमा केही नयाँपनका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईको आज बोली र व्यवहारमा लचकतापन आउनेछ। यही कुराले अरूको मन जित्न सक्ने देखिएको छ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन राम्रो हो भने तपाईले धेरै समयदेखि चाहनुभएको कुनै काम कार्यहरूलाई पूरा गर्नतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने देखिएको छ। कुनै नयाँ कामको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईले गरेको कामको लेखाजोखा हुन सक्ने दिन हो। तपाईका महत्त्वाकांक्षी योजनाहरूलाई आज सुनियोजित रूपमा अगाडि बढाउनका लागि दिन सकारात्मक देखिएको छ। आज विशेष शुभचिन्तकहरूबाट राम्रो मार्गदर्शन पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्ग हुनुहुन्छ, आज कुनै नयाँ क्षेत्रमा लगानी गरेर बढ्नका लागि कुनै सोच बनाउँदै हुनुहुन्छ भने तपाईको सोच सकारात्मक बनिदिन सक्ने दिन देखिएको छ। आज आफूसँग भएको धनको कुनै राम्रो क्षेत्रमा लगानी बढ्न सक्ने दिन पनि देखिएको छ भने आज आफन्तजन, परिवारजन, कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो, किनभने तपाई आफैमा सद आचरण पनि बढ्नेछ, आत्मविश्वास पनि बढ्न सक्ने दिन रहेको छ। भावनात्मक रूपमा आफ्नो परिवारसँग निकटपन बढाउन सक्ने दिन देखिएको छ भने गृहिणी वर्गहरूका लागि केही सहजतापन अनुभूति गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि सकारात्मक रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा कुनै असरहरू थिए भने केही सुधार महसुस गर्न सक्ने दिन रहेको छ। अब यसरी हेर्दाखेरि तपाईको दिन सकारात्मक हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव फलदायी देखिएको छ। आज अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको आफ्नो मेहनतले तपाईको दैनिकी जीवनमा केही सकारात्मक अनुभूति वा सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ। आज प्रयास गर्दा तपाईका अधुरै रहेका काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन हो। त्यसैले आज सकारात्मक सोचका साथ र सकारात्मक खोजी गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज विशेष तारिफ योग्य कामहरू तपाईले सम्पादन गर्न सक्नुहुनेछ। तपाईका प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्नेछ भने आज जीवनोपयोगी कामहरू तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै आफ्नो कार्यमा सहजतापन ल्याउन सक्ने दिन पनि रहेको छ भने आज सामाजिक काम कार्य, सामाजिक जीवन तपाईको उच्चदायी रहनेछ। आज धार्मिक कार्यहरूमा पनि आस्था बढाउनका लागि दिन सकारात्मक रहेको छ भने आज आफ्नै बलबुतामा तपाईले काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने र साथीभाइ सहकर्मीहरूबाट पनि उत्तिकै साथ सहयोग प्राप्त गर्न सक्ने र अरूलाई पनि केही सहयोग गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने दिन हो, तर आज आफैमा थोरै हेलचेक्राइपन पनि बढ्दिन सक्छ कि त्यो कुरामा आफू सचेत भएर बढ्नुपर्नेछ। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक आर्थिक आय आर्जन पक्ष सकारात्मक रूपमा
तपाईको अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा आफन्त प्रियजनहरूसँग भेटघाटको अवसर वा नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै नयाँ लगानीका लागि तपाईले अवसर जुटाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने तपाईका योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन रहेको छ। सभा समारोहको क्षेत्रमा सरिक हुन सक्ने र केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ। प्रेम सम्बन्धमा आज निकटपन बढ्न सक्ने केही घुमफिरको योग छ भने विद्यार्थी वर्गहरूका लागि आज आफ्नो ज्ञान कलालाई निखार गर्न सक्ने दिन रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक पूर्ण बनिने छ भने आजको दिन स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईका लागि दिन राम्रो हो, आफूले पनि मेहनत गरेर बढ्दा अझ राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कतै किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने र अनावश्यक बढी खर्च भइदिन सक्ने देखिन्छ। त्यसैले अनावश्यक खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको आय आर्जन नै ठप्प बनिदिन्छ भनेको चाहिँ छैन। तपाईँले मेहनत गरे अनुसार आय आर्जन पक्षलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। आजको दिन तपाईँको आय आर्जन अनुसार खर्चलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज केही समस्याहरूलाई आफ्नो संवाद कौशलताले गर्दाखेरि पूरा गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर काम गर्दै बन्दै जाँदाखेरि सामान्य कठिनाई, बाधा, अड्चन नआउला चाहिँ भन्न सकिन्न। आज केही मानसिक तनाव केही कुराले बढाउन सक्ने दिन रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आजको दिन आय आर्जनमा केही सुधार आउन सक्ने दिन रहेको छ भने आज कुनै सहकर्मी वा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग कुराकानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै रिस आवेग जस्ता कुराहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। भक्ति मार्गमा आफूलाई आज अगाडि बढाउनु आवश्यक देखिएको छ भने आजको दिनमा विशेष श्रमिक वर्गहरूका लागि तपाईँले गरे भने अनुसार काम कार्यमा सामान्य रूपमा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। तात्कालिक फाइदा ठुलो हुन्छ भनेर चाहिँ सोच नराख्नुहोला। आज तात्कालिक फाइदा मध्यम रहनेछ, तर आजको मेहनतले भोलिका दिनहरूमा चाहिँ केही सहजता पनि ल्याउन सकिन्छ। त्यसैले मेहनत गर्न भने नछोड्नुहोला। मनमा कुनै पनि नैराश्य भाव नराखिकन आज आफैमा आत्मविश्वासका साथ अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानीमा सुधार आउन सक्ने दिन रहेको छ। तर तपाईँको कुनै वस्तु केही समयका लागि हराउन सक्छ, त्यो कुरामा सचेत रहनुहोस्। आज विशेष नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनालाई बुझेर एकअर्काप्रति सहयोगी भएर अगाडि बढ्नु आवश्यक देखिएको छ, नत्र समस्या पनि खड्किन सक्छ। आज सम्बन्धमा केही दूरी बढ्न सक्ने भए तापनि आज दूरीलाई हटाउँदै एकअर्काबीच नजिकपन कायम राखेर बढ्नु आवश्यक रहेको छ भने शिक्षा क्षेत्र मध्यम रूपमा अगाडि बढ्नेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन सकारात्मक र केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही अनुभवी व्यक्तिहरूबाट केही साथ सहयोग सकारात्मक समर्थन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। यही कुराले गर्दा तपाईँका कुनै पनि धेरै समयदेखि अधुरै रहेका काम कार्यहरूलाई तपाईँले पुरा गर्नका लागि दिन सकारात्मक रहेको छ। छोटो समयमा तपाईँले कुनै निर्णय गर्न सक्ने, छोटो समयमा तपाईँले कुनै काम कार्यहरू सम्पादन गर्न सक्ने र आफूभित्र रहेको कुनै पनि प्रतिभालाई तपाईँले प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज समस्याहरूमा सुधार आउन सक्ने र कुनै महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले आफ्नै गतिमा अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको आय आर्जन पक्षलाई अझ दोब्बर बनाउनका लागि सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ, तपाईँले न्यून श्रम गर्दा पनि केही उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्ना काम कार्यको योजनाहरूलाई क्रमशः अगाडि
आवश्यक देखिएको छ भने आजको दिन मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो। तपाईले गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने, अब्जसहरू हटेर जान सक्ने दिन देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ भने आज साथीभाइ सहकर्मीहरूसँग भलाकुसारी गर्दै तपाई सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण कार्यको थालनी गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आजको दिनमा विशेष तात्कालिक फाइदा पनि उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज भौतिक स्रोत साधन जुट्नेछ भने पारिवारिक जीवनमा एकअर्काप्रति केही सकारात्मक भावनाको विकास बढ्न सक्ने दिन रहेको छ। तपाईको योजनामा हौसला प्रेरणा पनि प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यावसायिक वृद्धि हुन सक्ने, व्यावसायिक लाभांश प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज महत्त्वपूर्ण निर्णय गर्नका लागि ढिला सुस्ती नगर्नुहोस्। झट्ट तपाईले निर्णय गरेर बढ्दा दीर्घकालीन फाइदा पनि उठाउन सक्नुहुनेछ। आज केही प्रेम सम्बन्धकोमा नजिकपन बढ्न सक्ने दिन रहेको छ। रमाइलो कुनै कार्यमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहन सक्ने दिन हो। आज अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।